समृद्ध नेपाल बनाउनुपर्छ भनेर यसरी अन्य ठुला दलका पार्टी बनाउँदा साथीहरूले भाषण गरेर हिँडिराखेको छ। आज मिडियामा हेर्नुहोस्, हिजो साथीहरू नेपाली काङ्ग्रेसका, एमालेका, इभन झलनाथ खनालज्यू पनि यहाँ आइसक्नु भएको छ। उहाँहरू यो मुलुकको बागडोर सम्हालिसकेका मान्छेहरू हुन्, उहाँहरू मुलुकको प्रधानमन्त्री भइसकेका मान्छेहरू हुन्। तर इलामे जनतालाई खालि के गर्नुभयो त भन्दाखेरि ढाँट्ने, छल्ने, झुक्याउने भन्दा काम केही पनि गर्नुभएको रहेनछ। आज म इलामबाट हिजो फाकफोक थुमबाट इलाम पुगेँ राति र त्यहाँबाट घर दैलो गर्दै गर्दै यहाँ आइपुगेको छु। तर जब कि बाटो डेस्टिनेसनको आधारले हेर्ने हो भने, भूगोलको हिसाबले हेर्ने हो भने त यहाँ जोडिएकै थियो रहेछ नि त। तर यत्रो चाहिने एक चक्कर घुम्नुपर्ने अवस्था किन आयो त भन्दाखेरि तपाईँहरूलाई झुक्याउने नेता लिडरकोहरूको कारणले गर्दाखेरि उहाँहरूले तपाईँहरूलाई विकास गरिदिन्छु, दिगो विकास, दिगो शान्ति गरिदिन्छु भन्ने मान्छेहरूको कारणले गर्दाखेरि 4 घन्टा घुम्नु परेको अवस्था छ। यो त हामीसँग साधन स्रोत थियो र होला, नहुने जनताले कति दुःख पाउनुहुन्छ होला। तपाईँहरूलाई हरेक चिजको त्यो महँगीमा पर्नुहुन्छ, किन भन्दा डेस्टिनेसनको आधारको कारणले गाडी भाडा महँगो हुन्छ, त्यो सामान किन्दाखेरि पनि फेरि त्यो कस्ट त्यहाँ थपिँदाखेरि त्यो सामानको पनि भाडा महँगो पर्छ। गर्दा तपाईँहरूलाई खालि महँगीमा महँगीको भार भारी बोकाइराखेको छ। तपाईँहरूलाई विकास गरिदिन्छु, यो दिन्छु, त्यो दिन्छु भनिराख्नु भएको छ, तर उहाँहरू विकास प्रेमी होइनन्। तपाईँहरूले यसरी बुझ्नुहोस्, किनभने यहाँ यति बाटो जोडेर पिच गरिदिने बित्तिकै फाकफोक थुमवासी जनताहरूले सुख पाउँछन्। किन पाउँछन् भन्दाखेरि सबै गाडी यताबाट छिटो जानुहुन्छ, तपाईँहरूले चाहेको चिज त्यहाँ उत्पादन भएको चिज यहाँ ल्याउनुहुन्छ, यहाँबाट काठमाडौँ सहजै जुनै पनि ठाउँमा पुर्याउन सक्नुहुन्छ। त्यो हिसाबले पनि आर्थिक रूपमा तपाईँहरू अगाडि बढ्नु सक्ने हुन्छ। तर उहाँहरूले तपाईँहरूलाई भन्नुहुन्छ, तपाईँहरूलाई आर्थिक, शैक्षिक, नैतिक हरेक हिसाबबाट हामी सुखसाल दिन्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्, भोट हामीलाई हाल्नुहोस् भन्नुहुन्छ। तर तपाईँहरूलाई कहिले पनि त्यो सुख दिन चाहनुहुन्न। किन चाहनुहुन्न भन्दाखेरि त्यो भोट चुनावभरि मात्र तपाईँहरूलाई झुक्याउने काम गर्नुहुन्छ। त्यसैले यो ठुला पार्टीहरू बनाउँदा साथीहरूले तपाईँहरूलाई खालि झुक्याइराखेको छ। काङ्ग्रेस, एमाले पटक पटक जितेर जानुभएको छ, तर तपाईँहरूले केही पनि पाउनु भएको रहेनछ भन्ने मैले प्रत्यक्ष त्यो भूगोलमा टेकेर हिँड्दाखेरि मैले देखेको छु। र पटक पटक आफूले ती साथीहरूलाई मत दिएर जिताएर पठाइयो भने त्यो मत दिनु भनेको आफ्नो अधिकार, आफ्नो गोजीमा भएको चिज लानुहोस् है भनेर दिनु हो। भोलि तपाईँहरूले त्यो चिज, त्यो बहुमूल्य मत तपाईँहरूले उहाँहरूलाई दिएर पठाउनु भयो भने र उहाँहरूले जित्नुभयो भने फेरि तपाईँहरूले आफ्नो अधिकार कहाँ पाउनुहुन्छ, कसरी माग्नुहुन्छ? किन भन्दा तपाईँहरूले दिइसक्नुभयो नि त, बहुमूल्य मत, गोप्य मत दिएर पठाइसक्नु भएको छ। त्यो मत दान हो, दान गरेर पठाइसक्नु भएको छ, फेरि माग्नुहुन्छ तपाईँले? त्यस कारणबाट यतिखेर यो बहुमूल्य समय छ, अत्यन्तै महत्त्वपूर्ण क्षणमा हामी उपस्थित भएका छौँ। समय भट्किँदै गएको छ, तर हामी सचेत नागरिक भएको हिसाबले म यहाँहरूलाई हार्दिकताका साथ के अनुरोध गर्न चाहन्छु भने, तपाईँहरू हुनुहुन्छ होला, सबै पार्टीमा आबद्ध हुनुहुन्छ, हुनुहोस्, केही फरक पर्दैन। तर 15 गते, वैशाख 15 गते तपाईँहरूले बुझ्नुपर्ने के छ भने, आफ्नो अधिकारका निमित्त, आफ्नो अधिकारलाई सुनिश्चित गर्नका निमित्त त्यो अन्य पार्टीहरूको चिन्हलाई आँखा चिम्लिदिनुहोस्, बिर्सिदिनुहोस्। पहिला यो गरेको थियो, त्यो गर्छु भनेको थियो, त्यता लागिएको थियो होला, तर हामी परिवर्तनकारी भएको हुनाले अब हामीले त्यो समयलाई उहाँहरूलाई हुन्छ भन्नुहोस्। उहाँहरूसँग भ्रष्टाचार गरेको अत्यन्तै सरकारी निकायमा पुगेको छ, राज्यको निकायमा पुगेको छ, प्रशस्तै पैसाहरू छन्। उहाँहरूले तपाईँहरूलाई पैसा पनि बाँड्न सक्छन्, किनभने उहाँहरू भ्रष्टाचारी हुन्। राज्यको निकायमा पुगेर उहाँहरूले तपाईँ हाम्रो राज्य उठाएको राजस्वबाट सारा दोहन गरेका छन्। त्यसकारण तपाईँहरूले सचेत नागरिक भएको हिसाबले तपाईहरुले हुन्छ दिन्छु भन्नुहोस्, पैसा बरु लिइदिनुहोस्, भोट चाहिँ कदाचित नहालिदिनुहोस्। किनभने त्यो भोटले गर्दाखेरि एक मत भोट भनेको अत्यन्तै महत्त्वपूर्ण हुन्छ। भोलि आएर यहाँबाट डकेन्द्र सिंह थेगिमज्यूलाई हामीले साझा उम्मेदवारलाई प्रस्तुत गरेका छौँ, उहाँलाई जिताएर पठाइयो भने अनि मात्र तपाईँ हाम्रो यो ग्रास लेभलका गाउँका ठाउँका समाजका समुदायका दुःख सुखमा उहाँ जहिले पनि हातेमालो गरेर अगाडि बढ्नुहुन्छ। तपाईँ हामी सँगै सिठी लाउने बित्तिकै उपस्थित हुनुहुन्छ, तर अरू साथीहरूलाई तपाईँहरूले फोनमा खोज्नुहोस्, मोबाइलमा खोज्नुहोस्, फेसबुकमा खोज्नुहोस्, बाइनो कलर लगाएर खोज्नुहोस्, कहीँ भेट्नुहुन्न। किनभने उहाँहरूसँग त्यो खाले क्षमतै छैन। त्यस कारणबाट यहाँहरूले आफ्नो अधिकार सुनिश्चित गर्नका निमित्त पनि मुढा चिन्हमा यहाँहरूको बहुमूल्य मत प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरूले त्यो मत दिएर ती साथीहरूलाई अथवा अहिले हामीले हाम्रो डकेन्द्र सिंह थेगिमज्यूलाई जिताइयो भने भोलि आएर यो मुलुकमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व गर्ने साझा उम्मेद्वार डकेन्द्र सिंह थेगिम माननीय सांसद मात्र हुनुहुन्न, उहाँ भोलि आएर प्रधानमन्त्री, यो मुलुकको राष्ट्रपति पनि हुने क्षमता भएको मान्छे। हामी सबैले लाग्दाखेरि नहुने भन्ने छैन, खालि हामीलाई झुक्क्याइएको छ। जब हार्ने बेला भयो त्यतिखेर अर्को साथीहरूलाई टिकट दिन्छन्, जित्ने बेला भयो भने दिँदैनन्। यो कुराहरू पनि हामी सचेत नागरिक भएर बुझ्न जरुरत छ। र म यहाँहरूलाई किराँत राई यायाखाको सन्दर्भमा पनि म के भन्न चाहन्छु भन्दाखेरि हामी किराँतीहरू 9 लाख किराँतीहरूको साझा एवं एकमात्र गौरवशाली संस्था किराँत राई यायाखाकले गरेको निर्णय म यहाँहरूलाई अनुरोधका साथ सुनाउन चाहन्छु। हामीले गरेको निर्णय यो छ कि तपाईँहरू कुनै पार्टीमा आबद्ध हुनुहोला, तर तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, तर यस चुनावमा चाहिँ सम्पूर्ण हाम्रा किराँत समुदायहरूलाई हार्दिकताका साथ अनुरोध र अपिल के गर्न चाहन्छु भने केन्द्रले गरेको निर्णयलाई यहाँहरूले शिर उपर गरेर मुढा चिन्हमा कहीँ दायाँ बायाँ नगरेर भोट हालिदिनु हुनेछ र हालेर जिताएर आफ्नो अधिकारलाई सुनिश्चित गर्नुहुनेछ भन्ने पनि मैले पूर्ण विश्वास गरेको छु। र फेरि यो तमाम आदरणीय यो सभालाई सफल बनाउन र चुनावलाई पनि सफल बनाएर आफ्नो नेतृत्वलाई साझा रूपमा हामीले प्रस्तुत गरेका नेतालाई चुनावमा जिताएर अगाडि बढाउनका निमित्त यहाँहरूको गोप्य मत, बहुमूल्य मत मुढा चिन्हमा प्रदान गरिदिनु हुन पनि म हार्दिक अनुरोध र अपिल गर्दै अब 15 गते हुँदैछ, त्यसको 5 दिनभित्र हामी फेरि पनि यहाँहरूको माझमा हामी विजय जुलुसका साथमा यहाँ उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै हाम्रो सबैको साझा एवं स्वतन्त्र उम्मेद्वार आदरणीय पहिचानवादी नेता डकेन्द्र सिंह थेगिमज्यूको मुढा चिन्हमा यहाँहरूको बहुमूल्य मत प्रदान गरेर विजय गराइदिनु हुन म हार्दिक अनुरोध र अपिल गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
क्षेत्र नम्बर 2 माई नगरपालिकाका आम गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन। जय नागरिक भन्न चाहन्छु, जय पहिचान भन्न चाहन्छु, सेवा रो सेवा। आदरणीय जनसमुदाय, इलाम क्षेत्र नम्बर 2 मा सम्पूर्ण पहिचानवादीहरूको साझा उम्मेद्वार, यसको मतलब यहाँका सबै धर्मावलम्बीहरूका साझा उम्मेद्वार, सबै जात जातिका साझा उम्मेद्वार, पहिचानवादी नेता, धार्मिक अल्पसंख्यकका नेता, आदरणीय व्यक्तित्व डेकेन्द्र थेगिम लिम्बुज्यू आज यो ठाउँमा इलाम क्षेत्र नम्बर 2 मा सम्पूर्ण पहिचानवादीहरूको अधिकार सुनिश्चित गर्नका लागि, यो ठाउँमा रहेका सबै धर्मावलम्बीहरूको अधिकार सुनिश्चित गर्नका लागि, सबै जात जातिको पहिचान र अस्तित्व सुनिश्चित गर्नका लागि उम्मेदवारी दिनुभएको छ। आदरणीय जनसमुदायहरू, चुनाव पटक पटक आउँछ, तर यो चुनाव, यो उपनिर्वाचन यो वैशाख 15 गते हुने निर्वाचन भनेको यहाँका दलित बनाइएका शिल्पी समुदायको अधिकारको निम्ति हो, यहाँका आदिवासी जनजातिहरूको अधिकारको निम्ति हो, यहाँका इसाईहरूको अधिकारको निम्ति हो, यहाँका किराँतीहरूको अधिकारको निम्ति हो, यहाँका बुद्धिस्टहरूको अधिकारको निम्ति हो, यहाँका हिन्दूहरूको अधिकारको निम्ति पनि हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँलाई जिताउनु भनेको, डेकेन्द्र थेगिम लिम्बुज्यूलाई जिताउनु भनेको सबै जाति समुदायको अधिकारको सुनिश्चित गर्नु हो। आदरणीय जनसमुदायहरू, यहाँ काङ्ग्रेस, एमाले, माओवादीका साथीहरू हुनुहुन्छ। धेरै कोही सुनिरहनु भएको छ भने तपाईँको काङ्ग्रेसको रुख तपाईँ बोकी नै राख्नुहोस्, तपाईँको सूर्य चिन्ह घाम तापी नै राख्नुहोस्, तर योचोटि माङ्गेना राख्नका निम्ति, लिम्बूहरूको इज्जत राख्नका निम्ति, राईहरूको इज्जत राख्नका निम्ति, आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्नका निम्ति, इसाईहरूको अधिकार सुनिश्चित गर्नका निम्ति, बुद्धिस्टहरूको अधिकार सुनिश्चित गर्नका निम्ति एवं सम्पूर्ण धर्मावलम्बीहरूको अधिकार सुनिश्चित गर्नका निम्ति चुनाव चिन्ह मुढामा भोट दिएर तपाईँको अधिकार सुनिश्चित गर्नुहोस्, म आग्रह गर्न चाहन्छु। इलामवासी, इलाम क्षेत्र नम्बर 2 निवासी सम्पूर्ण मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु। मैले भर्खरै हामीले संयुक्त नागरिक पार्टी निर्माण गरेका छौँ। यत्तिकै निर्माण गरेका होइन, यहाँ केही ठगहरू तपाईँको च्याप्रुङ बजाउन आइरहेका छन्, सहकारी ठगहरू, हत्याराहरू, जसले आफूलाई बोकेर हिँड्यो गाडीमा, त्यो गाडीका ड्राइभरलाई हत्या गर्ने, राति घचेडेर हत्या गर्ने हत्याराहरू या यो पवित्र भूमिलाई अशुद्ध पार्न आइरहेका छन्। तपाईँहरूको पवित्र च्याप्रुङलाई अशुद्ध बनाइराखेका छन् ठगहरूले छोएर। म आग्रह गर्न चाहन्छु, यस्ता खालका ठगहरू, यस्ता खालका भातमाराहरू, यस्ता खालका जनता ठगहरूलाई तपाईँहरूले अब घाममा सुकाइदिनुहोस् र तपाईँको अडेस लाग्ने, तपाईँलाई आराम दिने मुढालाई भोट दिनुहोस्। मुढामा भोट दिनु भनेको तपाईँको अधिकार सुनिश्चित गर्नु हो। संयुक्त नागरिक पार्टीको एउटै आह्वान छ, चुनाव चिन्ह मुढामा भोट दिएर डेकेन्द्र थेगिम लिम्बुज्यूलाई अत्याधिक बहुमतले जिताउन म सम्पूर्ण इलाम क्षेत्र नम्बर 2 निवासी सम्पूर्ण मतदाताहरूलाई म हार्दिक आह्वान गर्दै मेरो भनाइ यहाँ नै राख्न चाहन्छु। धन्यवाद, अभिवादन, जय नागरिक।
धन्यवाद। आजको यस चुनावी सभाका कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभाध्यक्षज्यू, आजका यस चुनावी सभालाई सम्बोधन गर्न पाल्नुभएका प्रमुख वक्ता, पहिचानवादी विद्वत व्यक्तित्व प्रोफेसर महेन्द्र लाहोटीज्यू, नेपाली पहिचानवादी आन्दोलनका संवाहकका रूपमा रहनुभएका यो 15 गतेको निर्वाचन मार्फत पहिचानवादीहरूको संसारभरि रहेका नेपाली पहिचानवादीहरूको प्रतिनिधिको रूपमा इलाम 2 नम्बर निर्वाचन क्षेत्रबाट उम्मेद्वार बन्नुभएका आदरणीय व्यक्तित्व डाक्टर इन्द्रसिंह थेगिमज्यू, कार्यक्रमका अतिथि विशिष्ट वक्ताज्यूहरू र यस कार्यक्रमलाई सम्पन्न गर्नका निम्ति माई नगरपालिका अन्तर्गत महामाईका आदरणीय जनसमुदायहरू, म नागरिक उन्मुक्ति पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सेवारो, तासिदेले, खामरी लगायत पहिचानवादी अभिवादन व्यक्त गर्न चाहन्छु। सङ्घीय अभिवादन। म दुईटा विषयमा समय धेरै हामी वक्ता छौँ, त्यसैले नदोहोरियोस् भन्नका खातिर म दुईटा विषयमा आफ्नो समयभित्र आफ्ना विचार राख्न चाहन्छु। हामी पहिचानको कुरा गरिरहँदा एकात्मकवादी नस्लवादीहरूले पहिचानको आन्दोलनलाई, पहिचानको राजनीतिलाई जातिवादी बिल्ला भिराउँछ। म आग्रह गर्न चाहन्छु, पहिचान भनेकै एकभन्दा धेरै छौँ, त्यसैले त्यो पहिचान एक मात्रै भए यो पहिचानको अस्तित्वै कामै थिएन। हामी बहुविविधतायुक्त नेपाली समाज छ, तर त्यो नेपाली समाज अनुसारको राज्य व्यवस्था छैन। त्यही नेपाली समाज, बहुविविधतायुक्त नेपाली समाज अन्तर्गतको राज्य व्यवस्था निर्माण गर्ने राजनीतिक कार्यदिशा पहिचानको राजनीति हो। त्यो राजनीतिलाई स्थापित गर्नका निम्ति हामीले यो आन्दोलनलाई अगाडि बढायौँ र यो आन्दोलनको दिशा एउटा ठाउँमा पुगेको छ। मैले भन्नुपर्छ, यो राजनीतिक दिशा अहिले मात्रै होइन, 7 सालको राजनीतिक परिवर्तनमा पनि अहिले रहेको काङ्ग्रेस भन्ने पार्टीले यही पहिचानको कुरा गरेका थियो। जातीय अस्तित्वलाई, बहुविविधतालाई स्वीकार गर्छु भनेको थियो, तर 7 सालको परिवर्तनपछि त्यसलाई पखाल्यो। म स्मरण गराउन चाहन्छु, यो क्षेत्र कम्युनिस्टहरूले लाल किल्ला भन्ने गर्छन्, तर कम्युनिस्ट पार्टीका श्रद्धेय संस्थापक नेता पुष्पलालले 2008 सालमा नेपालको विशिष्ट अन्तर्विरोध जातीय अन्तर्विरोध हो, यसको हल जातीय आधारमा इलाकीय सरकार बनाउनु पर्छ भनेर भन्नुभएको थियो। त्यस भने बापत 6 महिनापछि उहाँलाई गलत त्याउने काम भयो। कम्युनिस्ट पार्टीभित्र नस्लवाद प्रवेश त्यहीँबाट पस्यो र आज यो लामो समयसम्म कम्युनिस्ट पार्टीभित्र नस्लवादीहरूले पार्टी कब्जा गरे र पछिल्लो कालमा जनतालाई भ्रम सिर्जना गर्दै न्याय र समानताको पक्षमा नारा दिँदै अन्यायपूर्ण कामको नेतृत्व कम्युनिस्टहरूले गरे। यो क्षेत्र तिनै कम्युनिस्ट पार्टीका नाममा सुभाष चन्द्र नेम्बाङले 25 वर्ष जित्नुभयो। मैले भन्नुपर्छ, यो देशमा सुभाष चन्द्र नेम्बाङलाई थुप्रै ठाउँमा प्रयोग त गरियो, तर मर्दा पनि अन्याय गरियो सुभाष चन्द्र नेम्बाङलाई।
पक्तुनमा थियौँ कि त्यो घर दैलो
एउटा किराँती, उहाँले आफूलाई किराँती भन्नुहुन्थ्यो, एउटा किराँती मर्दा आगोमा जल्दैन,
इटरी फर्किनु पर्ला।
तर राजकीय सलामी दिने नाममा उहाँलाई आगोमा जलाइयो र मर्दा पनि संस्कार अन्तर्गत मर्न दिएन। त्यसैले उहाँले कति गर्नुभयो कति गर्नु भएन म भन्दिनँ, म यति मात्रै भन्छु, उहाँले गर्न चाहँदा पनि गर्न पाउनु भएन भन्ने कुराको पुष्टि भयो। त्यसैले सुभाष नेम्बाङ केपी ओलीको पपेट बन्नुभयो। अब बिचरो सुवाङले त के गर्ला? त्यसैले हामी इलामे जनताहरूको प्रतिनिधि, जसले यो ठाउँमा यो माटोमा जन्मेर हुर्केर यो माटोमा हजारौं हजार आफ्ना शिक्षाहरू शिष्यहरू बनाउनु भएका गुरु धार्मिक व्यक्तित्व डकेन्द्र सिंह थेगिम भन्दा बाहेक अरू उम्मेद्वार खोज्नतिर हामी लाग्यौँ भने भ्रम हुनेछ। म एउटा विषय र म 26 गतेदेखि इलाममा छु, मेरो अध्ययनले बताएको छ हामी आजको दिनसम्ममा 25,000 मत प्राप्त गरिसकेका छौँ। त्यो मत हामी अब रहेको 15 सम्ममा हामी त्यसलाई 30,000 मत कटाउने योजनामा छौँ। त्यो 15 गतेको पर्खाइमा इलामे जनताहरू छन्। काङ्ग्रेसका तरुण दलका नेताले हिजो अध्यक्षले भनेछन्, अन्तर्घात गर्नेहरूलाई बोरामा हालेर खोलामा हाल्देऊ, म त्यसको जिम्मा लिन्छु भनेर। स्वाभाविक रूपमा बिचरो तिनीले कहाँबाट थाहा पाउँछन्? काङ्ग्रेसका साथीहरू हामीसँग छलफल गरिरहनु भएको छ। भोट त हामी काङ्ग्रेसमै छौँ पार्टी त, तर भोट त हामी मुढामा हाल्छौँ, किनभने हामीले चाहेको उम्मेद्वार काङ्ग्रेसले बनाएन, हामी पार्टी करेक्सन गर्छौँ भनेर छलफलमा छ। एमालेका साथीहरू भनिरहनु भएको छ, राजाको छोरो राजा बनाए जस्तो सुहाङलाई उम्मेद्वार बनाएपछि हाम्रो औचित्य, हाम्रो पार्टीको अस्तित्व रक्षाका निम्ति पनि मुडामा भोट हाल्नुपर्छ, तपाईहरू इमान्दार साथ, धैर्यताका साथ, संयमका साथ भोट माग्नुहोस् है भनेर भनिरहेका छौँ। हामी छलफलमा छौँ। त्यसैले हाम्रो त पार्टीहरू थुप्रै छौँ, हाम्रो त पार्टीको उम्मेद्वार सबै पार्टीको सबै समुदायको उम्मेद्वार भएको नाताले हाम्रो साझा उम्मेद्वार हो। स्वाभाविक रूपमा दलीय व्यवस्थाको विकल्प होइन हामीले खोजेको, तर आज विचारका हिसाबमा पहिचानवादी र पहिचान विरोधीहरूको दल छैन। त्यसैले काङ्ग्रेस, एमाले, रासोपा, राप्रपा लगायतका सबै एउटा पार्टी हुन् पहिचान विरोधी, अरूको अस्तित्व अस्वीकार गर्नेहरू अहिलेका उम्मेद्वारहरू। हामी पहिचान पक्षधर रहेका पार्टीहरू, पहिचानवादी पार्टीहरू र पहिचान चाहने सामाजिक संस्थाहरू, ती संस्था पनि राजनीतिक संस्थै हुन्। ती संस्थाहरूको प्रतिनिधि डकेन्द्र सिंह थेगिमलाई विजय गराउनुको विकल्प छैन। म अन्त्यमा नेपाल पक्ष रहेको अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरू थुप्रै छन्, त्यसमध्ये ILO 169 र युएनड्रिपले यहाँका आदिवासी जन्य सङ्घ संस्थाहरूको राजनीतिक अधिकारलाई सुनिश्चितता गर्नुपर्छ भन्छ। त्यसलाई 68 साल वैशाख 8 गते माननीय सुशीला कार्कीले गरेको फैसलाले पनि आदिवासी जनजाति जन्य यानि कि समुदायका प्रतिनिधि संस्थाहरू राजनीतिक संस्था हुन् भनेर फैसला गर्नुभएको छ। त्यस कारणले आदिवासीहरूको विषयमा निर्णय गर्नु पूर्व स्वतन्त्र पूर्व सहमति लिनुपर्ने कानुनी व्यवस्था विपरीत कोशी नस्लवादी आधारमा कोशी प्रदेश नामाकरण गरियो। त्यसको विरुद्धको आन्दोलनको एउटा मोर्चाको उत्कृष्ट लेभल यो निर्वाचन भयो। यो निर्वाचन हामीले जितिसक्यौँ। हामीले घोषणा गर्नका निम्ति 15 गते पर्खनु पर्नेछ। तर सत्ताले जाल झेल र षड्यन्त्र गर्यो भने म चुनौती दिन चाहन्छु, माओवादीले गरेको 10 वर्षको जनयुद्ध त त्यो एक खालको थियो। अहिले 1 नम्बर प्रदेशमा मात्रै पहिचानका निम्ति आफ्नो जीवन उत्सर्ग गर्नका निम्ति पहिचानका लागि युवा भनेर 10,000 को सङ्ख्यामा सङ्गठित भएको छ। भोलि यसले विद्रोह गर्दा के हुन्छ हालत? त्यसैले युद्धको भुमरीमा मुलुकलाई धकेल्ने दुस्साहस यो सत्ताले गर्न चाह्यो भने जसरी ज्ञानेन्द्रले त्यो दुस्साहस गर्दा 250 वर्षको शाही सत्ता समाप्त भयो, यो निर्वाचनमा सत्ताको दुरुपयोग गरेर अनि पहिचानवादीहरूको अन्तिम गठबन्धन गरेर हाम्रो साझा र स्वतन्त्र उम्मेद्वारलाई हराउने दुस्साहस गरियो भने त्यस पछाडिको विद्रोहको सङ्केत तपाईँ बुझ्नुहोला, त्यसले ककसलाई कहाँ कहाँ बढार्छ। त्यो बेलामा म मेरै समुदायका आदरणीय इलाम 2 नम्बर क्षेत्रका जनताहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले सत्तामा बस्नेहरू त स्रोत र साधन आफ्नो परिवार सबै विदेश पुर्याएका छन्, 30औं 32औं वर्ष शासन गर्नेहरू। तर तपाईँ यही वल्लो गाउँको लिम्बूसँग, पल्लो गाउँको राईसँग, पल्लो घरको तामाङसँग, पल्लो घरको सुनवारसँग अनि यही बसेर आनन्दले दाजुभाइ साथीभाइको जीविकोपार्जन गरिरहेका मेरा समुदायका साथीहरू जो वर्गीय रूपमा पनि उत्पीडित हुनुहुन्छ, तपाईँहरू यो आन्दोलनमा आएर यो अभियानमा सामेल भएर वैशाख 15 गते मुडा चुनाव चिन्हमा मतदान गरेर डकेन्द्र सिंह थेगिमलाई चुनाव जिताउने कर्ममा लाग्नका निम्ति म अपिल गर्न चाहन्छु। यसले मात्रै तपाईँ हामी शान्ति, स्थिरता र दिगो विकासका निम्ति एउटा बाटो खोल्नेछ, जसले सङ्घीयता र पहिचानलाई स्थापित गर्नेछ। यो पहिचान बाहुनको पनि हो, छेत्रीको पनि हो, दलितको पनि हो, राई, लिम्बू, मगर सबैको पहिचानको।
हामी 14 महिना यता कोशी नामको विरुद्धमा लडिरहँदाखेरि हामीले चाहिँ लाजेहाङलाई हाम्रा चाहिँ हामी सँगसँगै लड्ने सहयोद्धा लाजेहाङलाई गुमाएका छौँ। हामी सँगसँगै यही 2 नम्बर उपनिर्वाचनमा हामी सँगसँगै घाइते साम्योग आङदेम्बे र गजेन्द्र ओनेम हामी सँगसँगै अहिले मुडामा भोट दिएर लागिराख्नु भएको छ। यहाँहरूको आत्मसम्मानको लागि, यहाँहरूको अधिकारलाई सदनमा पुर्याएर सम्बोधन गराउनको लागि र त्यो नीतिगत कुराहरूमा चाहिँ त्यो ठाउँबाट लेख्नको निमित्त र त्यो नीतिगत कुराहरूमा कार्यान्वयन गराउनको निम्ति हामी सबैको साझा, सबै जात जाति, सबै दलित, सबै मुस्लिम, सबै महिला जो पछाडि र उत्पीडनमा परेको सबैको सह अस्तित्वलाई साझा बराबरको कुराहरू पुर्याउनको निमित्त चाहिँ हामीले आज डकेन्द्र सिंह थेगिमलाई जिताउनको निमित्त र मुडा चिन्हमा भोट दिनको लागि आज हामी यहाँ लागिरहेका छौँ। म 3-4 दिन यता लागिरहँदाखेरि केही सर्वेका कुराहरू, केही सर्वेक्षणका कुराहरू भइरहेको छ धेरै ठाउँहरूमा। अहिले यो हामीलाई सदनमा जसरी अरूले विश्लेषण गरिराख्नु भएको छ, अहिले सदनमा कुनै पार्टी दलहरूको मात्रै सङ्ख्या बढाउनको निमित्त होइन, यहाँ चाहिँ साँच्चीकै उत्पीडन परेको, साँच्चीकै पछि परेको पहिचानको कुराले प्रतिनिधित्व गर्नु सबैभन्दा पहिलो आवश्यकता हो। त्यो सदन हामी सबैको साझा हो र यो साझा ठाउँमा पुर्याउनको निमित्त सबैभन्दा पहिला इलामको यो 2 नम्बरको उपनिर्वाचन एरियाको सबै महानुभावहरू, तपाईँहरूको सबैभन्दा महत्त्वपूर्ण भूमिका र तपाईँहरूको चाहिँ दायित्व आएको छ। त्यसैले गर्दा मलाई विश्वास छ तपाईँहरूले मुडा चिन्हमा भोट लाएर तपाईँ हामी सबैको शिर र माङ्गेना उठाउनुहुनेछ। आज हामीलाई यो आन्दोलनलाई आन्दोलनकै रूपमा, हामी सङ्घर्षको एउटा आन्दोलनकै रूपमा चाहिँ यो निर्वाचनले प्रयोग गरिरहेका छौँ। यो निर्वाचनलाई प्रयोग गरिरहँदाखेरि हामी सङ्घीयताको रक्षाको निमित्त, धर्मनिरपेक्षको निमित्त, सबै पछाडि परेको निमित्त चाहिँ हामी यो हाम्रो आवाजलाई पुर्याउनको निमित्त, तपाईँ हामी सबैको सम्मान प्रतिनिधित्वको लागि आवाज पुर्याउनको निमित्त हाम्रो शिरमा मुढालाई राखेर आज त्यो सबै अन्य बस्ने साझा ठाउँहरूमा हामीलाई विभेद गर्ने ठाउँमा हाम्रो विभेदको कुरा सुनाउन पुर्याउनको निमित्त चाहिँ आज हामी लडिरहेको र हामीले साझा उम्मेदवार दिइरहेको कुरालाई फेरि म यहाँ अवगत गराउन चाहन्छु। र त्यसै गरेर यहाँ आज त यता मधेसको एरिया हुँदै आएँ, तर इलाम मेरो आफ्नै छिमेकी जिल्ला भएर पनि अनि यहाँ चाहिँ एउटै व्यक्तिले लामो समयसम्म जितिरहँदाखेरि थुप्रै विकासहरू भएको होला भन्ने मलाई लागेको थियो। तर जब यो इलाम 1 भन्दा 2 को उपनिर्वाचनमा 1 भन्दा 2 को एरियाहरूमा वस्तु स्थितिहरूमा साँच्चीकै विकासको कुराहरूमा चाहिँ जुन आँखा पुग्न सकेको छैन, यहाँका हामी मलाई लाग्छ त्यो एउटा नपुग्नको स्थिति तपाईँ हामी जस्तो उत्पीडनमा परेको, तपाईँ हामी जस्तो आदिवासीहरूको बसोबास भएकोले होला। त्यसैले गर्दा यसलाई अब हामी विकास, हाम्रो चाहिँ अधिकार, हाम्रो संस्कृति, हाम्रो पहिचान र हाम्रो माटो रक्षा गर्नको निमित्त हामी सबै सँगसँगै सदनमा पुर्याउनको निमित्त चाहिँ हामी डकेन्द्र सिंह थेगिम एकजनाको मात्रै जित होइन, हामी सबैको जित हुनेछ। यसमा म अत्यन्तै विश्वासका साथ म यहाँलाई मुडा चिन्हमा भोट लाउनको निमित्त म अपिल गर्न चाहन्छु। र डकेन्द्र सिंह थेगिम उहाँको शैक्षिक योग्यताको कुरा, योगदानको कुरा, धार्मिक योगदानको कुरा, सामाजिक क्षेत्रको योगदानको कुरा र अहिलेसम्म कुनै पनि दलहरूमा नउठेर स्वतन्त्र रूपमा उठ्नुभएको योगदानको कुरालाई पक्कै पनि इलामे जनताहरूले, इलामे सम्पूर्ण महानुभावहरूले चाहिँ न्याय गर्नुहुन्छ भन्ने म विश्वासका साथ फेरि पनि यहाँहरूसँग म मुडामा 15 गते भोट दिनको निमित्त म हार्दिकताका साथ म अपिल गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु। र हामी सबैले यसलाई मनन गरेर मुडामा योचोटि अत्यन्तै बहुमतले हाम्रो जित सुनिश्चित छ। हामीले यो व्याख्या गरिरहँदा हामीलाई विश्वास छ, हाम्रो कोर एरिया, हाम्रो चुलाचुली, माङ्सेबुङ, मोहमाईहरू हामी अरूभन्दा अग्रभागमा पुग्दैछौँ भन्ने हामीले विश्वास लागेको छ। त्यो सँगसँगै हामी बजारको एरिया, फाफुकथुमको एरिया र देउमाईको एरियाहरूमा पुगिरहँदा पनि हामी अगाडि नै छौँ। यो कुरालाई फेरि म यहाँहरू एकजना फेरि यहाँहरूलाई म विश्वास दिन चाहन्छु। र भोट चाहिँ अन्य ठाउँमा खेरो नगइकन जब 15 गतेको चुनावको दिन हामी चाहिँ मतपत्रको पुछारबाट हामी अन्तिमबाट हेरेर हाम्रो सेकेन्ड रोडमा चाहिँ मुडामा रद्द नगरिकन एक छाप हामीले हानेर त्यो मुडा सँगसँगै हामी सबैको सम्मान प्रतिनिधित्व पुर्याइदिनको निमित्त म हार्दिक अपिल र अनुरोध गर्दै भोट फर मुडा कराउनु भएन नि त हौ, आदाङको आदाङ मर्छ। भोट केमा, भोट केमा, भोट फर। ल यहाँहरू सबैजनाले नोगेन र 15 गते चाहिँ हामी सबैजनालाई मुडामा भोट दिनको निमित्त म अनुरोध गर्दै म आफ्नो कुरा यही अन्त्य गर्न चाहन्छु। नोगेन।